अरे हौ, तँ त कति भाग्यमानी रहेछस्, भ्यु टावरका फेदमा घर तेरो, कति भाग्यमानी रहेछस् तँ भनेर पहिला चाहिँ हामीलाई यसरी हौसला बढाइयो।
घर हौसला।
तिमीहरू जस्तो भाग्यमानी त यहाँ कोही मान्छे छैन। भ्यु टावरको फेदमा घर, बाफ्रे बाफ्रे हेर बत्ती बाल्नु पर्दैन। यस्ता कुरा बकमफुसे कुरा गरेर मान्छेलाई खतम, यहाँको चाहिँ नि यो खतम गरिदिए। म यो अहिले चाहिँ यसको म यसप्रति निराश भएको छु। यो केही काम पनि छैन जस्तो मैले
राज्यको पैसा त खर्च भयो भयो, तपाईँहरूको अन्न खानी गरी खानी भूमि पनि गयो त्यसै।
गरिखाने भूमि पनि गयो। केही भइदिएको थियो राम्रो चाहिँ नि हो, साँच्चै चाहिँ धरान विराटनगर अथवा काठमाडौँ जानु पर्दैन, उहीँ सहर अब यहीँ हुन्छ भनेको थियो नि। त्यतिको चहल पहल भइरहेको थियो भने केही हुन्थ्यो होला। अलिकति कसैले यसो व्यवसाय गर्थ्यो, कसैले अथवा 2-4 कट्ठा जग्गा हुनेको पनि यसो अलिकति 5 लाख 6 लाख धुरमा बिक्थ्यो पनि होला, अलिकति के तात्तिको अर्थ राख्थ्यो।
राख्थ्यो,
अब यो चाहिँ नि केही न केही चाहिँ हेर्नुहोस् न, यो भूत बङ्गला जस्तो भयो, केही अर्थै राखेन।
अर्थै राखेन।
अनि हाम्रो चाहिँ नि यो गयो बिना बित्थामा। अब तल्लो कलम न्यूनतम पनि तपाईँको मेरो 35-40 लाखको प्रपर्टी गयो।
लाख गयो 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 गयो।
अब हेर्नुहोस् त यहाँ के चाहिँ भयो त? यो कुनै राज्य, यो राज्यलाई चाहिँ दान दिनु बेकार रहेछ। बरु एउटा गरिब बाहुन बोलाएर कायना बाचा भनेर दिएको भए बरु चाहिँ यसो माथि स्वर्गतिर जाने केही बाटो हुन्थ्यो होला।
दान पनि तपाईँहरूले चाहिँ ल यो देखिएको भ्यु टावर दमकमा बनाएको भ्यु टावर अब हामी हेर्न गइरहेका छौँ। हेर्नुहोस् त भ्यु टावर, ल 2 अर्ब लगानीमा बनेको भ्यु टावर। ओहो, भ्यु टावरको त माथिसम्मको सिसा फुटाएछ नि त है। बुवा नमस्कार।
नमस्कार हजुर।
यो भ्यु टावर त केपी बाले बनाएको भ्यु टावर त पुरा ठडिया छ त बुवा। अब यसलाई चाहिँ के बनिदियो खै त, यो केही पनि बन्या रहेछ अहिलेसम्म। अस्ति जेनजी आन्दोलनमा नि अलिअलि तोडफोड भएछ होइन।
हजुर,
अब यसलाई चाहिँ कुन रूपमा हेर्न चाहनुहुन्छ तपाईँ?
यो भ्यु टावर त बन्यो यहाँ होइन, हामीहरूलाई बन्दाखेरि त खुसी लागेको थियो।
हजुर।
हेर्नुहोस्, यो चाहिँ नि एकदम अविकसित ठाउँ अथवा दुर्गम ठाउँ भनौँ न, एउटा झापा जिल्लाको दमक नगरपालिकाको दुर्गम ठाउँ।
ठाउँ
अब यहाँ बन्यो केही होला भन्ने हामी आशावादी थियौँ।
थियौँ।
यहाँका सबै मान्छेले, जनताहरूले यो कसैले 3 बिघा जग्गा पनि दिएको छ यहाँ हेर्नुहोस्, 3 बिघा जग्गा यो एउटा कम्पनीले 3 बिघा जग्गा दिएको छ।
3 बिघा।
अब बिचरा त्यो कम्पनी पनि अहिले रोएर हिँडिरहेको छ, किनभने अब यहाँ उपलब्धि केही भएन।
भएन।
अब त्यस्तै गरेर यहाँ कसैले 2 कट्ठा, कसैले 4 कट्ठा, मैले पनि 4 कट्ठा जग्गा दिएको छु, 4 कट्ठा जग्गा दिएको छु।
तपाईँले 4 कट्ठा दिए।
केही होला, केही चाहिँ यहाँको चाहिँ यो चाहिँ गाउँको केही मुहार फेरिएला भनेर हामीले दियौँ, तर आखिरीमा केही भएन, हुन सकेन, केही नै भएन यहाँ।
भएन।
केही यो चाहिँ नि माथि आकाशबाट जुन तारा हामी यहीँ झार्छौँ भने पहिला हेर्नुहोस् है, यो बनाउन सुरु गर्दा सबै यहीँ झारिदिन्छौँ हामी, आकाशका जुन तारा यहीँ झारिदिन्छौँ। तपाईँको काठमाडौँ यहीँ हुन्छ, भद्रपुर यहीँ हुन्छ, बिर्तामोड यहीँ हुन्छ, विराटनगर यहीँ हुन्छ। अब तपाईँहरूले कहीँ जानु पर्दैन। अब सहरका मान्छे यहाँ तपाईँहरूलाई खोज्दै आउँछन् भने आखिरीमा हेर्नुहोस् त केही उपलब्धि पनि भएन। हामीहरू त, म त चाहिँ साँच्चै भन्ने हो भने नि तपाईँको त्यो जग्गा फिर्ता माग्न पाए हुन्थ्यो भन्दैछु म त।
ए तपाईँले दिया जग्गा दानै फिर्ता होइन। अब सही सदुपयोगमा
होइन, अब यहाँ चाहिँ हेर्नुहोस् न, अहिले चाहिँ 4 कट्ठा जग्गाको चाहिँ 10 लाख मूल्याङ्कनले पनि 40 लाख हुन्छ।
40 लाख
तपाईँ 40 लाख रुपियाँ दान गर्न सक्नुहुन्छ?
सकिँदैन, सकिँदैन।
सक्नुहुन्छ कुनै राज्यको लागि? राज्यले के दिएको छ हामीलाई?
यो बनेपछि चाहिँ त्यति मूल्य भयो होला नि त बुवा।
होइन, त्यो नबन्दा पनि 5 लाख त थियो। अहिले त तपाईँको यहाँ 22-25 लाख भन्छन्, तर किनबेच छैन होइन। नबन्दा पनि 5 लाख 6 लाख कट्ठा त थियो।
थियो।
भात रोपेर धान रोपेर भात खाँदै थियौँ। एउटा परिवारको 4 कट्ठा जग्गाले एउटा परिवारको गुर्जो हुन्थ्यो नि।
हुन्थ्यो हुन्थ्यो।
त अहिले केही न केही एउटा माफतमा चाहिँ नि केही न केही मेरो 4 कट्ठा जग्गा गयो, यो उमेरमा बरु एउटा त्यो 4 कट्ठा जग्गा बेचेर यसो फलफुल खान्थेँ होला होइन।
हो हो,
केही उपलब्धि रिटर्न त्यसको केही पनि आएन।
आएन।
र मलाई एकदम दुःख लागेको छ, यो दुःख लागेको छ। यो चाहिँ नि बरु यहाँ बन्दैन, यो भत्काउँछन् भने पनि बरु 4 कट्ठा जग्गा मेरो फिर्ता दिए हुन्थ्यो भन्ने जस्तो मलाई भएको छ।
यहाँभित्र तपाईँको पनि 4 कट्ठा परेको छ।
4 कट्ठा जग्गा मेरो पनि गएको छ।
यो टोटल जग्गा चाहिँ कति छ?
हेर्नुहोस्, यो टोटल जग्गा चाहिँ 5 बिघा एरिया हो, 5 बिघा एरिया हो।
5 बिघा एरिया। ए 5 बिघा
अनि अब यो भ्यु टावरले यहाँ कुनै तात्विक अर्थ राखेन।
राखेन।
अब यहाँ एउटा बरु राम्रो खालको चाहिँ नि बरु हस्पिटल होस्, गरिब जनताहरूले सबै सर्वसाधारणले एउटा सुलभ मूल्यमा सस्तो तरिकाले उपचार गर्न पाइयोस्। देश विदेश भारततिर, इन्डियातिर, बङ्गलादेशतिर जानु नपरोस् होइन। एउटा
यहाँ तपाईँको यो त केपी ओली जो 5 पटक प्रधानमन्त्री, कति 3 पटक है, तिन चारचोटि चारचोटि प्रधानमन्त्री भइसक्नु भएको छ।
होइन नि, केपी ओलीले 4 पल्ट प्रधानमन्त्री भइसक्यो। हजुर,
यहाँ राम्रो खालको हस्पिटल छैन, सरकारी हस्पिटल छैन,
होइन सरकारी अस्पताल छैन, दमकमा अलिअलि छ, अब त्यही पनि अब त्यही हो, अब त्यही त हो, खासै त्यस्तो छैन नि, कुनै एउटा ठुलो हस्पिटल छैन क्या, स्पेसिफिक एउटा कुनै खास प्राइभेट भन्नाले दमक, त्यो पहिला दमक एउटा हेल्थ पोस्ट थियो, त्यसलाई सरकारी हस्पिटल बनाएको छ अहिले, त्यसलाई चाहिँ कति कति सयको बेड भएको नि बनाएको छ बनाउनु त, तर त्यहाँ अब त्यही गाह्रो छ क्या, त्यहाँ अब यहाँको जनघनत्व धेरै छ, अब त्यो एउटा हस्पिटलले धान्नै सक्दैन, अब त्यो त्यस्तै खालको अब कुनै एउटा स्पेसिफिक छैन।
ठुलो हस्पिटल छैन। ए प्राइभेटमै जानुपर्छ तपाईँहरू। धेरै छ। यो हस्पिटल बनाउनु साटो त्यो दुई कति पैसा हो यो लगानी? 2 अर्ब,
यो लगानी चाहिँ तपाईँको एकदम प्रोपर तपाईँ लगानी भनेको 1 अर्ब 80 करोड कति छ, लगभग 2 करोडै अब पुग्यो होला, 2 अर्बै लगभग पुग्यो होला।
ए 1 अर्ब 80 करोड, 2 अर्ब, 2 अर्ब।
अब
यो 2 अर्बले यहाँ हस्पिटल अथवा अर्थ उद्योग धन्दाहरू खोलिदिएको भए त्यो राम्रो हुन्थ्यो भन्ने तपाईँहरूको धारणा के?
त्यो चाहिँ धेरै राम्रो हुन्थ्यो, मान्छेले यहाँ आएर रोजगार पाउँथ्यो, यहाँ चाहिँ तपाईँको एउटा व्यापार बिजनेस चल्थ्यो अथवा केही हुन्थ्यो होला होइन, तपाईँ हामी सबैले त्यहाँ एउटा उपचार पाइन्थ्यो, एउटा राम्रो हुन्थ्यो नि त।
हजुर।
अब यो भ्यू टावरले खै केही अर्थ त राखेन, अब यहाँ चलाउन पनि सकेनन्।
राखेन के
यो अहिलेसम्म हेर्नुहोस् न, यहाँ एउटा मुर्कुटो उभिए जस्तो उभिन्छ, न बत्ती बल्छ न केही अर्थ राखो।
बिहा छ त।
अब म यहीँको स्थानीय हुँ, यही भ्यू टावरकै फेदामा मेरो घर छ, मैले जग्गा पनि दान दिएको छु, तर मलाई पनि केही प्रभाव परेन, यसले केही छोएन, यसले छुँदै छैन।
घर छ दानी नै दान परेन, छैन। दान पात्र हेरेर दान गर्नु भन्छ गीतामा, तपाईँहरूले चाहिँ कुपात्रमा दान गर्नुभयो कि क्या
कुपत्रैमा मलाई चाहिँ दान गरे जस्तो लाग्यो मलाई चाहिँ। हेर्नुहोस्, यो कामै नदिने के अर्थ राख्छ, केही रिटर्न हुनु पऱ्यो नि त।
है?
तपाईँले 40, 35, 40 लाख रुपियाँ तपाईँले कसैलाई केही दिनुहुन्छ, लगानी गर्नुहुन्छ, रिटर्न त केही आशा गर्नुहुन्छ नि।
त्यही त।
अब म यहाँ आएँ भने ए 500 रुपियाँ तिरेर टिकट काट भन्छ, अब जग्गा
ए भित्र तपाईँहरू छिर्न पनि तपाईँलाई अधिकार छैन।
अब कहाँ छिर्नु दिन्छ त हामीलाई, कहाँ छिर्नु दिन्छ? टिकट काटेर छिर्नुपर्छ, टिकट काटेर।
ए टिकट काटेर
अनि त्यो के अर्थ रह्यो?
अर्थ रहेन, रहेन,
अर्थ केही रह्यो? त्यो कमसेकम सबैभन्दा यो बिल्डिङ त माथि आकाशमा त अडिँदैन नि, धरतीमा अडिन्छ।
अडिँदैन। हो
धरती दान गर्ने मान्छेलाई पहिलो प्राथमिकता राख्नुपर्ने हो कि भन्नुहोस् तपाईँ?
हो पर्ने हो।
छैन। ऊ कहाँको आउँछ, कहाँको के आएर यहाँ दादागिरी देखाउँछ, ऊ कहाँको आउँछ, ऊ यस्तो मलाई यो मन पनि परेन। पहिला चाहिँ अब हुन्छ यहाँ भयङ्कर हुन्छ चाहिँ यो भ्यु टावर बनेपछि तपाईँको यो जम्मै यो चाहिँ नि यहाँ त यो चाहिँ के पर्यटकीय क्षेत्र हुन्छ, विश्व संसारको मान्छे यहाँ आउँछ भने यत्राको चाहिँ यस्तो मुला।
ल बुवा, अनि सबैलाई नमस्कार। अहिले चाहिँ हामी झापा जिल्ला दमक वडा नम्बर 3 मा रहेको यो भ्यु टावर 10 बिघा क्षेत्रफल र यो चाहिँ करिब 10 कट्ठा जमिनमा चाहिँ बनेको यो भ्यु टावर सर्वत्र एउटा चर्चा छ। कारण के चर्चा छ भने यो भ्यु टावर बन्नुपर्ने ठाउँमा हस्पिटल बनेको भए अथवा रोजगारी दिने कुराहरू भएको भए हुन्थ्यो, तर यो सुनसान ठाउँमा चाहिँ केपी ओलीले चाहिँ 2 अर्ब पैसा चाहिँ लगानी गरेर यो भ्यु टावर बनेको छ। र अहिले चाहिँ यो जेनजी आन्दोलन यो चाहिँ प्रयोगविहीन अवस्थामा छ। र यहाँका जनतालाई अघि नै हामीले यहाँको मान्छेहरूलाई सोध्यौँ, यहाँको चाहिँ भ्यु टावर भन्दा पनि एउटा चाहिँ सुविधा सम्पन्न सरकारी हस्पिटल भएको भए अझ धेरै राम्रो हुने थियो र यो चाहिँ भ्यु टावरको चाहिँ यहाँ चाहिँ त्यस्तो औचित्य छैन भन्ने कुरा चाहिँ उहाँले गर्नुभयो। र यो चाहिँ राज्यको 2 अरबभन्दा बेसी लगानी भएको छ र केही मात्रामा मानिसहरूले चाहिँ यो भ्यु टावर चाहिँ केही यो भूमाफियाहरू जसले चाहिँ यहाँ दसौँ बिसौँ बिघा जग्गाहरू लिए र पचासौँ बिघाहरू जग्गा दिए र यो चाहिँ केही जग्गा चाहिँ यो भ्यु टावर बनाउनको लागि चाहिँ उहाँहरूलाई दिनुभयो र यहाँको जग्गा अब त्यो बिसौँ बिघाको जग्गाको रेट बढाउनको लागि चाहिँ यो एउटा चाहिँ विकासको नामको एउटा यो बनाएको भन्ने कुराहरू पनि छ। र अहिले चाहिँ समग्रमा हामी यहाँ आइपुगेका छौँ। यो चाहिँ हाम्रो क्यामेराले पनि भ्याउने अवस्था छैन। हजुर नमस्कार।
नमस्कार।
तपाईँको घर अगाडि त ठुलो भ्यु टावर ठडिया रहेछ होइन?
हजुर।
यसले चाहिँ के छ तपाईँहरूको जीवनमा परिवर्तन आउने, परिवर्तन भएको केही छ, त्यस्तो के छ?
खोइ परिवर्तन अब के आयो भन्नु र, भ्यु टावर मात्रै ठड्याइदिएको छ, अब केही त्यसमा केही प्रगति भएको छैन। उन्नति प्रगति नभएपछि कसरी यो
ठडाइदिए, अरू त्यो प्रक्रिया केही पनि भएको छैन।
छैन केही पनि।
ए, अनि चुनाव कतिको लागेको छ त?
चुनाव पनि अब खै के लाग्यो भन्नु हो, आफू भ्याइँदैन
यो पालि के छ, भोट केलाई हाल्ने सोच छ त ल भन्नु त?
घरमा। अब खोइ केमा भन्नु, घन्टीमा हाल्ने भन्छन् सबैजना, अब थाहा छैन मलाई त।
घन्टीमै हाल्ने भन्छन्। ए
घन्टीमा अब पहिले एमालेलाई दिएको थियो, केही गरेनन् अरे अब होइन। यहाँ भ्यु टावर चाहिँ ठड्याइदिए। त्यहाँभन्दा उपलब्धि यहाँ यो भनेको अब सुकुम्बासी टोल हो सायद प्राय यो साइड चाहिँ।
एरिया
अनि अब यसमा धनी पूर्जा दिन्छु भनेको थियो, अहिलेसम्म केही गर्न सक्नु भएको छैन। अब त्यसको लागि चाहिँ अब हामी गर्छौँ भन्दै आउँछन् त भोट माग्ने बेलामा, तर त्यस पछाडि छैन।
छैन। भनेपछि योपालि तपाईँहरूको भ्यु टावर ठडिए पनि अब केपी ओली भन्दा घन्टीलाई रोज्ने कुरा छ धेरैको
धेरैको त्यस्तो छ अब सुन्दाखेरि।
हो।
हजुर।
ए, अनि तपाईँहरूलाई चाहिँ अब यो अबको निर्वाचनमा विजय भएर जो जो जानुहुन्छ उहाँहरूले चाहिँ सरकारले के गरिदियोस् तपाईँहरूको लागि भन्ने तपाईँहरूलाई चाहिँ चाहना छ?
अब हामीलाई त अब भरिसके अब यो बसोबास गरेको 26 सालदेखिको बसोबास गर्नुभएको बुवा आमाहरूले होइन, अब हामी नजन्मिकन भनौँ न, तर अब अहिले आएर अब अहिलेसम्म जति पनि आउनुभयो अब यो गर्छु त्यो गर्छु भन्दै आउनुहुन्छ नि भोट माग्दै, तर कहिले पनि केही गर्नु भएकै छैन क्या।
तपाईँहरूको धनी पूर्जा छैन?
छैन, आएको छैन।
ए, 26 सालदेखि तपाईँहरू बस्नु भएको छ,
हजुर, तर अहिलेसम्म छैन धनी पूर्जा दिएको छैन।
धनी पूर्जा छैन। तपाईँहरूको यो जग्गा धनी पूर्जावाला जग्गा होइन,
अहिले निसा चाहिँ दिएको छ।
निस्सा चाहिँ दिएको छ।
हजुर, निसा चाहिँ बाँड्नुभयो पोहोरको साल होला, त्यतिखेर त्यहाँदेखि यता चाहिँ छैन।
ए, निस्सा। अनि केपी ओली कस्तो लाग्छ तपाईँलाई? तपाईँहरूको क्षेत्रबाट तपाईँहरूले पहिला त भोट दिएर जिताएको होइन?
हजुर, अब पहिला त राम्रै ठिकै लाग्थ्यो, अब गरी पनि राख्नु भएको हो। अब यो क्षेत्रलाई, दमक क्षेत्रलाई त गर्नुभएकै हो नि त।
हजुर हजुर,
अब अन्त चाहिँ के गर्नुभयो मलाई थाहा छैन, दमक क्षेत्रलाई त गर्नुभएकै थियो।
थाहा छैन। अनि गर्नुभएको छ, तर पनि यो चाहिँ केही चेन्ज गर्नुपर्छ भन्ने मनसाय भयो कि के छ? योपालि कस्तो त्यो मनसाय, किन त घन्टीतिर लाग्ने?
खोइ
उहाँले गरि नै रहनुभएछ
उहाँले अब धनी पूर्जा बाँड्नु भएन भन्ने चाहिँ कुरो, अब यहाँ धनी पूर्जा दिनु भएन, अब त्यस कारणले गर्दाखेरि अर्कै परिवर्तन गर्ने हो कि भन्ने मान्छेको सोच सबैले।
सोच छ, धेरैको सोच छ।
हजुर हजुर,
ए, यहाँबाट
नयाँ पार्टीलाई दिएर यसो केही जिताएर हेरेर हेरौँ न त भन्ने एउटा मान्छेको हुन्छ नि।
घन्टीबाट को उठ्नु भएको छ
यहाँबाट त छैन, छैन, त्यही बालेन शाह आउनुहुन्छ अरे भनेर भन्नुहुँदै थियो।
यहाँ? ए, बालेन शाह आउने रे।
हजुर हजुर, कि माटोमा कि घन्टीमा दिनुपर्छ भन्नुहुन्छ, अब खोइ थाहा छैन अहिलेसम्म।
ए, केपी बासँग बालेन शाह। ए, कि माटो कि घन्टी, केपी बालाई चाहिँ नदिने।
हजुर, खोइ
ए, अनि भ्यू टावरमा चाहिँ अब तपाईँलाई चाहिँ यो तपाईँकै सँगै जोडिएको होइन, भ्यू टावरमा चाहिँ अब के बनिदिए जस्तो हुन्थ्यो?
केपी बाला। हजुर हजुर
एउटा यो संरचना त बनिसक्यो होइन, अब यसलाई सदुपयोग गर्नलाई तपाईँहरूलाई एउटा सरकारी हस्पिटल बनिदिए जस्तो लाग्छ कि?
हजुर, हस्पिटल बनिदिए त एकदमै राम्रो, नजिकैमा हुन्थ्यो होइन त।
हो,
अब अन्त विराटनगर जान नपर्ने गरी, उता के अरे घोपा नजाने गरी यहीँ बनिदिएदेखि राम्रो।
राम्रो है यो डिपार्टमेन्ट स्टोर भन्दा पनि
हजुर, साह्रो गाह्रो पऱ्यो भने उतै ट्रान्सफर भइहाल्छ, अनि के गर्नु, बरु यहीँ खोलिदिए त राम्रो नि।
यो बिल्डिङमा चाहिँ
हजुर, कलेज पनि ठिकै हुन्छ, कलेज सलेज।
कलेज पनि ठिक हुन्छ। स्वास्थ्य र शिक्षासँग जोडेर जे गर्दा पनि भयो भनौँ न, कि हस्पिटल कि कलेज खोलिदिए हुन्थ्यो भन्ने हजुरहरूको चाहना होइन?
हजुर, हुन्थ्यो हुन्थ्यो। हजुर,
अनि यो जग्गा पहिला चाहिँ ठुला धेरै व्यापारीहरूले लिएर अनि यो प्लटिङ गरेर अनि बेचेर अनि केही केपी ओलीलाई दिएर चाहिँ त्यस्तो भएको हो होइन?
होइन होइन, यो चाहिँ जग्गा धनीबाटै डाइरेक्ट किन्नुभएको हो, लिनुभएको हो।
ए ए ए डाइरेक्टै लिया हो यहाँ।
हजुर, लिएको वरिपरि अन्त अन्त फेरि त्यहाँ अब जस अब अरूले चाहिँ प्लटिङ गरेको छ अरे भनेको सुन्दैछु, थाहा छैन मलाई त त्यति
ए, प्लटिङ गर्नेले नै केपी ओलीलाई जग्गा दिएर अनि त्यो थाहा छैन।
होला जस्तो लाग्छ मलाई चाहिँ, मलाई त त्यति राम्रो थाहा छैन।
ए।
हजुर।
अरू केही छ? अब
अरू के भन्नु र अब। उठ्न त यसपालि पनि केपी बा उठ्नु भएको छ होला उठ्न चाहिँ अब, तर खोइ जित्नुहुन्छ कि हुँदैन थाहा छैन।
तपाईँलाई चाहिँ जित्नुहुन्छ जस्तो लाग्छ कि लाग्दैन?
अब चाहिँ अब खोइ सबैजनाले त्यो भनेको सुन्दाखेरि त परिवर्तनै हुन्छ कि जस्तो लाग्छ क्या।
परिवर्तन हुन्छ जस्तो लाग्छ।
हजुर।
बालेन शाहले जित्नुहुन्छ त्यसो भए?
अब त्यो पनि भन्न सकिँदैन।
सकिँदैन, त्यही त,
हजुर। अहिले यहाँ एक थोक दिन्छु, एउटामा दिन्छु भन्छन्, भरे उहाँ गएपछि केमा दिन्छन् थाहा नै हुँदैन।
थाहा हुँदैन है।
हजुर।
ए ल, हस् हस्, धन्यवाद। अहिले चाहिँ हामी दमक 3 नम्बर वडाको भ्यू टावरमा छौँ र त्यहाँका स्थानीय बुवासँग कुरा गर्न गइरहेका छौँ। बुवा नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम चन्द्रबहादुर भुजेल।
ए हजुरको अगाडि त धेरै ठुलो भ्यू टावर देखियो होइन? अनि यो बनेर तपाईँहरूलाई के छ, तपाईँहरूको जीवनमा परिवर्तन हुन्छ जस्तो लाग्छ कि के छ?
हजुर। खै अब खासै परिवर्तन त के पो होला र, अब हामी बनीबुतो गर्ने मान्छेलाई अब त्यहाँ चढ्दा पनि पैसा लाग्ला।
चढ्दा पनि पैसा लाग्ला है?
अब जग्गा जमिनको भाउ बढ्छ भनौँ भने जग्गा जमिन छैन।
छैन। तपाईँहरू यो चाहिँ तपाईँहरूको जग्गा चाहिँ के ऐलान जग्गा हो?
यो ऐलानी भन्दा पनि मेरो त्यही 2-3 धुर 4 धुर माटो छ।
4 धुर मात्रै छ।
हजुर, त्यति नै छ।
ए अनि अब यो चाहिँ के बनिदिए जस्तो लाग्छ तपाईँलाई? अब यो अहिले चाहिँ यो चाहिँ कम्प्लेक्स बन्ने रे, व्यापारिक कम्प्लेक्स बन्ने भन्ने कुरा भयो होइन? तपाईँहरूको मनमा चाहिँ के बनिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँहरूलाई?
अब हामी त सबैले आफूले नसके पनि अरूले जागिर पाउने अथवा काम पाउने एउटा बिजनेस खुलाइदिएदेखि हुन्थ्यो।
ए काम पाउने कल कारखाना त्यस्तै
हजुर,
हस्पिटल।
हस्पिटल पनि अब ठिकै हो, त्यो पनि। अब
अनि बुवा योपालिको चुनावको माहौल के छ? चुनावमा कसलाई भोट दिने कुरा छ, के छ बुवा?
खै यसपालिको भोट दिने त अब सोचेको छैन अहिलेसम्म मैले चाहिँ।
ए के भन्छन् त यहाँतिर चाहिँ?
अब यता पनि खासै त्यस्तो भोटको चहल पहल पनि छैन यहाँ, छैन, कुनै नेताहरू पनि आएका छैनन्।
चलपल छैन। अनि केपी ओलीज्यू तपाईँलाई कस्तो लाग्छ? पूर्व प्रधानमन्त्री, अब यस ठाउँको चाहिँ व्यक्तित्व कस्तो लाग्छ?
अब व्यक्तित्व त राम्रै मान्छे हो नि केपी ओली पनि।
राम्रै हुन्,
अब जो माथि जान्छ उसले अलिअलि विकास त गरेकै हुन्छ।
गरेकै हुन्छ। अनि नयाँ पार्टी पनि आयो भन्छन् बालेन, मैले अघि यहाँ बुझेँ, अहिले त घन्टीलाई बजाउने भन्छन् यहाँको सबै मान्छेहरू भन्छन्, के हो के छ कुरा त्यस्तो नि आएको छ र?
खै यता कता चाहिँ त्यस्तै सुन्छु म पनि। म चाहिँ दोधारमै छु, अब केमा दिउँ त्यतिखेर, अब के मन जान्छ त्यतातिर दिनु पर्ला। अब सोध्न पनि सकिँदैन धेरै।
ए अनि तपाईँको यहाँको जग्गा तपाईँ भन्नुभयो कति धुर जग्गा छ अरे?
चार धुर।
4 धुर जग्गा तपाईँको त्यो पनि आफ्नो नाममा छैन?
त्यो त छ, मेरै नाममा छ चार।
नाममै छ।
हजुर, त्यति नै हो।
ए त्यति चाहिँ छ। अनि अरू जग्गा चाहिँ आफ्नो नाममा कति अरू जग्गा चाहिँ के छ त?
छैन अरू के, त्यति नै हो।
अरू केही छ? अनि कसरी खानुहुन्छ त तपाईँ, के गरेर?
अब 5 जना 6 जनाको परिवार छौँ, बनीबुतो गर्छौँ। अहिले म त सक्दिनँ, अब आँखा पनि देख्दिनँ एउटा, अर्को पनि कमजोरी छ।
ए हजुर हजुर
त्यस्तै छोरीहरू छन्, छोराहरू छैनन्, छोरीहरूले पाल्दैछन् अहिले।
ए छोरीहरूले पाल्दैछन्।
हजुर
ए भनेपछि यो कम्प्लेक्स चाहिँ तपाईँहरू जस्तोलाई रोजगारी भनौँ न, गर्न सक्नेलाई
हजुर, गर्न सक्नेलाई।
रोजगारी दिने ठाउँ बनोस् भन्ने तपाईँहरू चाहनुहुन्छ।
अब एकल चाहना त मेरो त्यही हो।
ए हस् बुवा, धन्यवाद।
अब अलिकति यो वाक्क छु म पुराना दलसँग वाक्क छु
पुराना दलसँग नि वाक्क हुनुहुन्छ, तपाईँको बाबैले बनाएको यो बाबैसँग पनि वाक्क हुनुहुन्छ त्यसो भए भनौँ न, यो के भयो यो?
होइन। अब खै गर्न सकेनन् क्या। अब हेर्नुहोस्, यो भ्यु टावर बनिकन हाम्रो केपी शर्मा ओली 4पल्ट प्रधानमन्त्री हुनुभयो।
बनेपछि नै
बनेपछि पनि अब 72, त्यो 72मा 74 78 तपाईँलाई थाहै छ नि त कतिपल्ट बन्नुभयो त होइन। 4पल्ट प्रधानमन्त्री हुनुभयो। यस्तो एउटा गाउँ, एउटा पिछाडिएको गाउँ, उहाँ चाहिँ 35 36 25 सालदेखि जाने बुझेको गाउँ यो। अब यो भ्यु टावर मात्रै बनाएर हुन्छ त? खै यहाँ चाहिँ हेर्नुहोस्, यो बाटाको यस्तो अलपत्र छ, यस्तो सबै छ, बल्ल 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 यो कति बजेटमा बल्ल यो यहाँ आउनेसम्म बाटो बल्ल भर्खर बनेको हो।
त्यही त।
अब यो वरिपरिको जम्मै खतम छ होइन, राम्रो छैन।
खतम छ।
त्यसो भए राम्रो यो चलाइदिएको थियो, राम्रो यहाँ चाहिँ झिलिमिली बनाइदिएको थियो भने हाम्रो खड्गप्रसाद ओलीलाई चाहिँ भगवानै भनेर चाहिँ सबैले पूजा पनि गर्थे होला, मान्छे पनि होला।
गर्थे।
तर यो क्षेत्रका मान्छे अहिले रुष्ट भएका छन् क्या।
रुष्ट भयो।
खासै त्यस्तो चाहिँ गरेनन्, हामीलाई चाहिँ त्यसै चाहिँ आश मात्रै देखाए, केही गरेनन् हेर्नुहोस्, अब नयाँ जग्गा फिर्ता दिन्छ, राज्यले लगेको जग्गा फिर्ता पनि पाइँदैन।
पाइँदैन।
अब बिना ठाउँमा जग्गा जग्गा गयो, नयाँ केही भयो, भइदिएको थियो भने मुला 4 कट्ठा जग्गा जाओस्, हामीले माया मारेको हो, भइदिएको थियो, राम्रो भइरहेको थियो भने अब मुला चाहिँ जे होला, तर भएन।
भयो। जाओस् माया मारेको भएन,
भएन भएपछि यो यस्तै हुँदो रहेछ, यो हाम्रो पालाले भेट्दैन पनि। अब यो अब होस् कि नहोस् हामीलाई मतलब पनि भएन क्या, मतलब भएन।
भेट्दैन है, मतलब भएन।
अब यो फेरि प्रधानमन्त्री
अब आउनेले चाहिँ यसमा के गरिदियो हुन्थ्यो भन्ने चाहिँ अब जे होस् आउनेले के गरिदियो, अब बन्न बनिसक्यो होइन, यसलाई कुन रूपमा देख्न चाहनुहुन्छ अब तपाईँ?
अब आउनेले चाहिँ नि तपाईँको अब आउनेले हेर्नुहोस् यहाँ यो भ्यु टावर भनेर माथि चढेर यसो टिकट काट्ने, माथि चढ्ने अनि यसो हेर्ने, यही यसले मात्रै यहाँ केही अर्थ राख्दैन। यहाँ के छ त हेर्ने?
राख्दैन, केही छैन।
केही त्यस्तो चाहिँ पुरातात्विक छैन, केही म्युजियम छैन, केही छैन, भ्यू छैन, त्यस्तो त्यस्तो तात्विक राख्दैन।
हो, राख्दैन।
टिकट काट्ने, माथि चढ्ने, तल ओर्लिने, माथि चढ्ने, तल ओर्लिने, केही अर्थ राख्दैन। अब बिजनेस कम्प्लेक्स यहाँ चाहिँ यो खेताको माझमा कसले किन्ने?
त्यही त, भ्याएको त काम छैन।
त्यो बिजनेस कम्प्लेक्स पनि काम नदेला। राम्रो खालको एउटा प्राविधिक कलेज होस् अथवा राम्रो खालको एउटा हस्पिटल होस्, यो संरचनाले के माग्छ होइन, यो संरचनामा के राख्छ ठिक हुन्छ।
होस्।
अब कलेज हस्पिटललाई चाहिँ बा स्टेसनहरू गुडाउन ओर्न बाली असुविधा होला र बा कलेजै ठिक होला कि बा IT college भयो, हरेक छ नि त। यस्तो केही किसिमको राखिदियो भने दियो पनि हुन्छ त्यो। अब तपाईँ बङ्गलादेश भविष्य पनि बन्यो, जहाँ देश विदेशको मान्छे पनि पढ्न त आयो नि, राम्रो सर्वसुलभ तरिकाले पढाउनु पर्यो।
भविष्य बन्यो, भविष्य बन्यो। आयो आयो।
हस्पिटल भयो भने उपचार गर्न आयो, घर जग्गा बेचेर पनि मान्छे उपचार गर्न आउँछ होइन। अब बिजनेस कम्प्लेक्स भन्यो भने त त्यहाँनिर खासै अर्थ राख्दैन होला।
राख्दैन,
अब गोजीमा पैसा छ भने कोही घुम्न आउला, के गर्न आउला। अब यहाँ पाउने चिज त्यहाँ दमकमा पाउँछ, तपाईँको घर दमक यहाँ किन आउनुहुन्छ तपाईँ? कि त दमकमा भन्दा सस्तो दिनु पऱ्यो यहाँ,
त्यही त, दिनु पर्यो। एकतिर अब यो कम्प्लेक्सको भाडा महँगै पर्छ होला।
भाडा महँगै पर्छ, अब दमकभन्दा सस्तो दिने कुरो पनि आएन।
आएन आएन।
भनेपछि यो खै यो लगानी चाहिँ भयो। हामी धेरै खुसी भएको थियौँ पहिला, हाम्रो गाउँमा जे होस् राम्रै हुने भयो भनेर, तर अब अहिले यसको योप्रति हामी निराश, काम खै केही भएन होइन।
निराश।
म चाहिँ निराश भएको छु। अब अरूलाई कस्तो लाग्यो त्यो अर्काको भित्रको कुरो म जान्दिनँ, तर मेरो लागि चाहिँ यो निराश भयो। हेर्नुहोस् के गर्नु, जग्गा बिना ठाउँमा दियो, जग्गा बरु त्यो जग्गा खनी खुचरी गरे भए भात खाने मेलो हुन्थ्यो होइन।
कहाँनिर भित्रै परेको छ कि कहाँ छ जग्गा, बाहिर परेको छ तपाईँको?
यो पर माछ देख्नुहुन्छ ऊ त्यहाँ पर ऊ हो, त्यहाँबाट मैले 4 कट्ठा जग्गा दिएको छु ठ्याक्कै होइन।
ए त्यहाँ पनि जग्गा लिया छन् यिनीहरूले कि?
यस्तो छ यहाँ त्यो हाउसिङ कम्पनीले यहाँ एकामुष्ट 5 बिघा पुर्याइदियो, अनि उसले त जता जता जसले दिन्छ टुक्रा टुक्रा उसले लियो नि।
ए त्यसलाई
अब उसले त्यहाँ बाटो लगिरहेछ
ए अनि यो हाउसिङ कम्पनीले नै आफ्नो जग्गा भाउ बढाउन निम्ति चाहिँ यो गराउन लायो। यो भनौँ न यी हाउसिङ कम्पनीहरू जग्गा काम गर्नेहरूले नै यो चाहिँ गराए, यो भवन बनाउनको चाहिँ प्रोत्साहन गरे भन्ने छ, के हो त्यो कुरा चाहिँ?
होइन। यो त कि सर कस्तो भने अब अलिअलि मान्छेले केही दिन्छ भने केही आशा पनि गर्नु पर्यो।
गर्नु पर्यो।
अब त्यो बिचरा एकजना मान्छेले पनि होइन 3 बिघा जग्गा डोनेसन गरौँ, 3 बिघा जग्गाको अहिले तल्लो कलम 15-16 करोड चाहिँ यो ठाउँको चाहिँ मूल्याङ्कन हुन्छ।
3 बिघा मूल्य
हेर्नु 15-16 करोड उसले राज्यलाई दियो भने राज्यले यति गर्नु स्वाभाविक पनि हो। अब कोही माइकालालले 3 बिघा जग्गा दिन्छ भने यो उहीँ बनाएको भए पनि हुन्थ्यो, 5 बिघा पुर्याउँथ्यो भने उहीँ बनाएको भए पनि हुन्थ्यो।
हुन्थ्यो।
अब यो राज्यले जग्गा किनेर यस्तो प्रोजेक्ट नगर्दो रहेछ, अनि डोनेसन ल्याऊ अनि ल्याउँला भन्दो रहेछ। अब कता कता खोजी पनि हिँड्यो होला, या तल कता गगनपुरीले पनि दिने, म उता लान्छु यो भ्यु टावर भनेर पनि भन्ने कुरा सुनियो होइन। अनि यहाँ रातारात यसो मिटिङ बस्यो अरे। अनि
केही कुराहरू राख्दिन हार्दिक अनुरोध गर्छु।
यो चाहिँ हाम्रो झापा जिल्लामा रहेको 5 नम्बर क्षेत्र दमक र यो चाहिँ वडा नम्बर 3 मा पर्दो रहेछ। त्यसो भए हुँदाखेरि यो भ्यू टावरमा जति लगानी भयो, लगानी भएर त अब केही बिग्रिएको छैन। अब यसलाई परिवर्तन गरेर अब आउने भावी पिँढीले यसको लागि चाहिँ अब एउटा हस्पिटल अथवा कलेज के गर्न सकिन्छ त्यतापट्टि चाहिँ गऱ्यो भने उपयुक्त हुन्छ जस्तो मेरो विचारमा त्यो लाग्छ।
यहाँ अब डिपार्टमेन्ट स्टोरहरू, त्यो ठुल्ठुलो अब कपडा सोरुमहरू खोल्न सम्भव होला त? यो
त्योभन्दा पनि हामीले यो भनेको के भनेदेखि कपडा सोरुमहरू खोल्ने भनेका चाहिँ किनभने त्यो कुराहरू चाहिँ एउटा मान्छेको उसको लागि बिजनेसको लागि भयो भन्दा पनि हामीलाई चाहिँ स्वास्थ्य शिक्षा यो दुईटामा एउटा चाहिँ उपयुक्त हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
बिजनेस कम्प्लेक्स भन्दा पनि
अझ शिक्षाभन्दा पनि यसलाई चाहिँ स्वास्थ्यमै लगानी गर्यो भने राम्रो हुनेछ।
अघि हामीले दमकमा केही मान्छेहरूसँग कुरा गर्दा पनि उहाँहरूको चाहिँ कुरा के थियो भने यसलाई चाहिँ हस्पिटलको रूपमा चाहिँ परिवर्तन
प्रयोग गर्न सकियो भने।
होइन।
हजुर,
हस्।
हस्, धन्यवाद।